समाजमा विशेषतः युवाहरुमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्वका उपलब्धिहरूको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न, प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन, राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने सङ्कल्पका साथ वर्तमान सरकारमा सहभागी हामी Nepal Communist Party UML, Nepal Communist Party माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी ध्याय बमोजिमको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्दछौँ। अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने, सुस्त कर्जा प्रवाह र पुँजीगत सार्वजनिक खर्चको न्यूनता जस्ता समस्याको समाधान गर्ने, वित्तीय र मौद्रिक नीति बीच समन्वय गर्दै तात्कालिक र मध्यकालीन लगानी र रोजगार मैत्री नीतिगत सुधारमा बाधा पुर्याउने विभिन्न कानुनहरू संशोधन गर्ने, सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चबीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहयोगका नवीन स्रोतहरूको पहिचान र परिचालन गर्ने, विप्रेषण आप्रवाहलाई उत्पादनशील लगानी गतिविधिमा लगाउने र सेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने, सङ्घीयता कार्यान्वयनका समस्या समाधान गर्ने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न, सुशासन प्रवर्धन गर्न, व्यावसायिक वातावरण निर्माणमा असहज र असान्दर्भिक नीति तथा कानुनमा परिमार्जन गर्ने, सङ्गठन संरचनामा कायम रहेको दोहोरोपना हटाई चुस्त र मितव्ययी संरचना निर्माण गर्ने, राज्यका निकायबीच अन्तर समन्वय कायम गरी प्रविधि आधारित सुधार निर्देशित अनुगमन प्रणाली स्थापना गर्ने, समावेशिता, धर्मनिरपेक्षता सहित सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने, आम नागरिकलाई सहज र छरितो ढङ्गबाट निष्पक्ष न्यायको सुनिश्चितता गर्न न्यायपालिकाको संरचनागत सुधारका लागि सुझाव तथा सिफारिस गर्न उच्चस्तरीय आयोग गठन गर्ने, नागरिक प्रशासन, सुरक्षा निकाय, सार्वजनिक संस्थालाई सक्षम र जनउत्तरदायी बनाउन नीति संरचना र प्रणालीमा सुधार गर्नका लागि विज्ञ सम्मिलित कार्यदल गठन गर्ने, छरितो सेवा प्रवाहसँगै सुशासन, सार्वजनिक पदमा रहेका सबै भ्रष्ट, सबै निकममा को रूपमा व्याप्त भावनालाई बदल्न बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासन, न्यायालय र सम्बद्ध नियामक निकायहरूमा जवाबदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पालो आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने, कार्य सम्पादन करार सम्बन्धी विद्यमान निर्देशिकालाई परिमार्जन गरी प्रमुख पदमा बहाल कर्मचारीसँग वस्तुनिष्ठ मूल्याङ्कन र मापनयोग्य परिसूचकहरूका आधारमा कार्य सम्पादन सम्झौता गर्ने, निर्माणाधीन पूर्वाधार आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने, सम्पन्न भइसकेका आयोजनाहरूको तत्काल भुक्तानी गर्ने व्यवस्था मिलाउने र समयमै कार्य सम्पादन नगर्ने निर्माण कम्पनीहरूको लाइसेन्स खारेज गरी क्षतिपूर्ति असुल गर्ने, आयोजना प्रमुखहरूसँग कार्य सम्पादन करार गरी वृद्धि विकासको आधार अर्धवार्षिक मूल्याङ्कनको नतिजालाई बनाउने, अधुरा आयोजनाको निर्माणमा स्रोत सुनिश्चितता गर्ने, वातावरण प्रभाव मूल्याङ्कन सहित साइट क्लियरेन्स जस्ता पूर्व तयारी गरेर मात्र नयाँ आयोजना सुरु गर्ने, परियोजनाहरूको छनौट, खरिद, मोडालिटी र कार्यान्वयनलाई प्रभावकारी बनाउन राष्ट्रिय पूर्वाधार योजनासँगै राष्ट्रिय प्राथमिकता प्राप्त केही आयोजनाहरूको द्रुततर विकास सम्बन्धी ऐन सनसेट ल संसदको यसै अधिवेशनबाट पारित गरी कार्यान्वयन गर्ने, एकीकृत राष्ट्रिय सहायता गुरु योजना तयार गरी सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण गठन गर्ने, यातायात व्यवस्थापनमा डिजिटल प्रणाली लागू गर्ने, पूर्वाधार विकासका लागि आवश्यक पर्ने वित्तीय न्यूनता परिपूर्तिका निम्ति सार्वजनिक निजी साझेदारी, सहवित्तीय लगानी, पूर्वाधार बन्ड, हरित वित्त, सम्मिश्रित वित्त, blended finance, VGF, asset monetisation, hybrid annuity जस्ता वित्तीय उपकरणहरू प्रयोगमा ल्याउन कानुनी प्रबन्ध मिलाउने।
जनतामा एउटा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प हामीसँग छैन। हामीले पनि सकेनौँ। अब यो समीकरण र यो सङ्कल्पबाट पनि जनतामा डेलिभरी भएन, एउटा नयाँ आशा जगाउन सकिएन र विकासलाई गति दिन सकिएन भने साँच्चै नै देश निकै नै अप्ठ्यारोमा जाने खतरा छ। त्यसकारण मैले अब लामो अहिले व्याख्या गर्नु छैन। सङ्कल्प आफै प्रष्ट बोलेको छ। म चाहिँ खालि के भन्न चाहन्छु भने यो नयाँ समीकरण चाहिँ प्रधानमन्त्रीको रूपमा मेरो पदको कारणले बनेको छैन। जनतामा विकास र समृद्धिको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई अझ तीव्रताको साथ अझ गुणात्मक रूपले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकता बोधसँग यो समीकरण सम्बन्धित हुन गएको छ। मलाई अहिले यसो भन्दै गर्दा खुसी र गर्वको पनि महसुस भएको छ कि केही दिनभित्रै हामीले केही राम्रा कामहरू अगाडि बढेका छन्। सडकमा असन्तुष्टि र विरोध गर्ने कैयौँका जेन्युन भनौँ न, साँचो अर्थमा समस्यामा परेका, चाहे लघुवित्त पीडितको समस्या होस्, चाहे मिटर ब्याज पीडितको समस्या होस्, चाहे सहकारीसँग सम्बन्धित समस्या होस्, चाहे दशौँ महिनादेखि माइतीघर मण्डलामा कुनै न कुनै रूपमा चाहिँ न्यायको निम्ति आवाज उठाउनेहरूका समस्याहरू हुन्, तिनको सम्बोधन गर्ने प्रक्रिया सुरु गरिएको छ। र अहिले फेरि समाजमा भनौँ अराजकता फैलाउने, संविधान नियम कानुन हातमा लिएर जे मनला त्यही बोल्दै हिँड्ने, जे मनला त्यही घोषणा गर्दै हिँड्ने प्रवृत्तिलाई पनि यो नयाँ सरकार गठनसँगै त्यसलाई नियन्त्रण गर्ने प्रक्रियातिर पनि हामी अगाडि बढिसकेका छौँ। त्यसमा पनि केही सङ्केतहरू देखा परिसकेका छन् र सुशासनको पक्षमा चाहे जो कोही होस्, यदि भ्रष्टाचार या व्यथितिमा संलग्न देखियो भने उसका विरुद्ध हामीले कडा कदम चालेर जनतामा एउटा सुशासनको पक्षमा भरोसा दिलाउने कामको पनि हामीले सुरुवात गरेका छौँ। यद्यपि मैले प्रधानमन्त्री भए बेलादेखि नै सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा अगाडि बढ्ने सङ्कल्प भनेको थिएँ। कामहरू सुरु गर्न खोजिएको पनि हो, केही कामहरू भएका पनि हुन्, त्यसमा मद्दत गर्नेहरूलाई पनि मैले धन्यवाद भनेको छु। अहिले पनि जो राजनीतिक दलहरूसँगै बसेर केही सकारात्मक काम गर्न सहयोग भयो, उहाँहरूलाई धन्यवाद पनि भनेको छु। साथसाथै फेरि पछि चाहिँ त्योमा जो शिथिलता देखा पर्यो या त्यहाँ कैयौँ समस्या देखा परे, त्यो अवस्थामा यो नयाँ समीकरण बनाएर मात्रै अब फेरि सुशासनको पक्षमा, विकास र समृद्धिको पक्षमा जनतामा भरोसा जगाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो समीकरण बनिएको छ। र यो समीकरणले कामको सुरुवात मेरो विचारमा ठिकै ढङ्गले गरेको अवस्था छ। त्यसले जनतामा एउटा सन्देश प्रवाहित हुन थालेको छ, तर यो पर्याप्त छैन। अब सबै मन्त्रालयले र सबै चाहिँ मान्य मन्त्रीजीहरूले, उपप्रधानमन्त्रीजीहरूले, सबै सचिवहरू र कर्मचारीले पनि हिजोको चाहिँ हाम्रो घोषणा र आजको घोषणा, हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक आएको छ। अब हामी सबैले इमान्दारी साथ राष्ट्रको बृहत्तर हितको निम्ति, जनतालाई सुशासनको प्रत्याभूति दिनको निम्ति, विकास र समृद्धिको नयाँ यात्रा हामीले आरम्भ गर्दैछौँ भनेर सेवा प्रवाह गर्नको निम्ति सबैसँग म विशेष अपिल पनि गर्न चाहन्छु र आज प्रधानमन्त्रीको हैसियतमा म निर्देशन पनि सबै मन्त्रालय र सचिवहरूलाई दिन चाहन्छु, सबै निकायहरूलाई पनि दिन चाहन्छु।